कोनिचिवा मिनासान। अब चाहिँ हामी चाहिँ इन्टरभ्यू तयारी क्वेसनको चाहिँ पार्ट 3 मा छौँ है। पहिला हामी चाहिँ पार्ट 1 र पार्ट 2 को क्रस क्वेसन हेरिसकेका छौँ। अब हामीले पार्ट 3 र पार्ट 4 त्यति गरियो भने क्रस क्वेसनहरू लगभग लगभग सकिन्छ है। त्योभन्दा धेरै सोधिने क्वेसनहरू हुँदैन। र तपाईँहरू यदि एसएसडब्लूमा जान चाहनुहुन्छ भने अब हामीसँग चाहिँ छिट्टै तपाईँको चाहिँ डिमान्डहरू आउँदैछ है। र प्रायःले मलाई भन्नुहुन्छ कि इन्टरभ्यू तयारी क्लासहरू पनि गर्नुहुन्छ भन्नुहुन्छ। हो, हामीले इन्टरभ्यू तयारी गर्छौँ है, चाहे फुड सर्भिसको होस्, चाहे तपाईँ खाइको होस्, चाहे एग्रिकल्चरको होस् होइन, हामीले चाहिँ तपाईँको त्यो चाहिँ गर्ने गर्छौँ। र अर्को कुरा फेरि के हो भने तपाईँको जस्तो हामीले चाहिँ अब तपाईँको त्यो इन्टरभ्यू तयारी क्लास गरेको चाहिँ हामीले निःशुल्क होइन है, त्यसको चाहिँ तपाईँको खाइको टोटल्ली तपाईँको इन्टरभ्यू तयारी क्लास गरेको चाहिँ 8000 लाग्छ भने तपाईँको फुड सर्भिस चाहिँ 10,000 रुपियाँ लाग्ने गर्छ है। र यदि कोही तपाईँ इन्टरभ्यू तयारी गरेर एकदम पर्फेक्ट भएर बसिसक्नु भएको छ भने हामीहरूसँग अब तपाईँको चाहिँ अब यो हप्तामा चाहिँ तपाईँको अब इन्टरभ्यू हुँदैछ, फाइनल इन्टरभ्यू खाइको, हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है भन्दै अब फेरि हामी चाहिँ के गर्छौँ त, हामी चाहिँ अब क्रस क्वेसनतिर लागौँ है। अब तपाईँको अब क्वेसन सोध्छ निहोन्दे हातराकु कोतोनो है, अब मोकुतेकी वा नान देशका भन्छ है। भनेको मोकुतेकी के हो त उद्देश्य, तपाईँले चाहिँ जापानमा चाहिँ काम गर्ने चाहिँ खासमा उद्देश्य चाहिँ तपाईँको के हो त, किन तपाईँले चाहिँ जापानमा चाहिँ काम गर्न चाहनुहुन्छ त भनेर सोध्छ है। बुझ्नुभयो नि, निहोन्दे हातराकु है कोतोनो मोकुतेकी वा नान देशका भनेर सोध्यो भने हामीले एन्सर के दिनुपर्छ त, निहोन्दे सिगोतो नो गिजिउचु तो केइकेन हो अब के त अब मिनी चु है चुकेते भन्ने मिनी चुकेते खाजुकुनो तामेनी अब याकुनी ताची ताई देश भने जापानमा काम गरेर सिप र त्यहाँको त्यो अब त्यहाँको टेक्नोलोजी र त्यसको अनुभवलाई चाहिँ होइन अब सिकेर चाहिँ परिवारको लागि चाहिँ उपयोगी बन्न चाहन्छु है भनेर चाहिँ हामीले एन्सर दिन सक्छौँ है। अर्को छ त तपाईँको है अब माइनिची नो सिगोतो हो भन्छ है, भन्नु दैनिक काममा चाहिँ अथवा चाहिँ दैनिक काम चाहिँ तपाईँको है अब दोनो यौनी भने सिक्खारी सिमासका भन्छ भने इमान्दारीका साथ कसरी गर्न सक्नुहुन्छ त तपाईँले है, दैनिक काम चाहिँ कसरी चाहिँ तपाईँले इमान्दारीका साथ गर्न सक्नुहुन्छ त भनेर क्वेसन सोध्न सक्छ। अब यो भयो भने तपाईँको है अब हामीले एन्सर दिने के त, अब योयाकुया है अब खान्जी सान नो, खान्जी सान भनेको चाहिँ के हो त बिरामी हो है, बेउकी है, बेउकीको एडभान्स फर्म हो यो खान्जी सान है, बुझ्नुभयो नि। अब योयाकुया भन्छ है बुकिङ र चाहिँ तपाईँको खान्जी सान नो भनेको चाहिँ बिरामीको चाहिँ तपाईँको अब ताई औ ओ अब त्यही नै निसिते भन्छ है, व्यवस्थापन ध्यानपूर्वक गरेर होइन अब सेनपाइनो भन्छ है, भनेको चाहिँ सिनियरको है, सेनपाइनो सिनियरको चाहिँ तपाईँको है अब सिदौ ओ मामरी मास भनेको निर्देशनलाई चाहिँ मैले के गर्छु पालना गर्छु भनेर तपाईँले एन्सर दिन सक्नुहुन्छ है। अर्को छ तपाईँको अब सिगोतो दे है अब कोमात्ता तोकी भनेको कामको समयमा चाहिँ समस्या आएको बेलामा चाहिँ दौसीमासका के गर्नुहुन्छ भनेर सोध्छ है, बुझ्नुभयो नि। सिगोतो दे कोमात्ता तोकी दौसीमासका भनेर तपाईँलाई क्वेसन गर्न सक्छ। त्यस्तो भन्यो भने चाहिँ तपाईँले अब सेनपाइनी सौदान सिते सिनियरसँग सल्लाह गरेर चाहिँ अब जीवन देमो अब खानगायते अनि त्यसपछि गएर नाओसीमास भनेर है, सिनियरसँग सल्लाह गरेर आफै पनि समाधान गर्ने चाहिँ प्रयास गर्छु अथवा चाहिँ समाधान गर्न खोज्छु भनेर एन्सर दिन सक्नुहुन्छ है। अर्को तपाईँको अब निहोनो सिगोतो वा अब इजोगासी देशका है, अब दाइजो विदेशका जापानको काम के हुन्छ त इजोगासी व्यस्त हुन्छ होइन हो, इसोगासी भनेको के हो त व्यस्त हुने हो नि त होइन, त्यही भएर चाहिँ निहोनो सिगोतो वा इसोगासी देशका दाइजो विदेशका भनेर सोध्छ है, भनेको जापान काम व्यस्त हुन्छ गर्न सक्नुहुन्छ त भनेर भनेको है। त्यस्तो भन्यो भने हाई हजुर भन्ने, नाइ भन्न फेरि मिल्दैन, इए भन्न मिल्दैन के, किनभने चाहिँ तपाईँ कामै गर्न जाने हो, अब काम चाहिँ तपाईँको चाहिँ व्यस्त हुन्छ भनेर मैले गर्दिनँ भन्न त मिलेन नि त, त्यही भएर चाहिँ हाई इसोगासी होइन अब हो, अब यसलाई चाहिँ के भने हाई इसोगासी कुतेमो भनेको गाह्रो भए तापनि, यसरी व्यस्त भए तापनि है, अब इसोगासी है कुतेमो भन्ने है भनेको अब व्यस्त भए तापनि सिगोतो हो अब माझिमेनी गाम्बारीमास काम चाहिँ के गर्छु त माझिमेनी इमान्दारीका साथ चाहिँ तपाईँको चाहिँ गाम्बारीमास मेहनत गर्छु भनेर एन्सर दिन सक्नुहुन्छ है।
अब तपाईको दौसित्ते रिसेप्सन नो सिगोतो एराइमासिताका भन्छ यदि तपाई रिसेप्सनमा जाने हो भने है, अथवा चाहिँ जौसित्ते हैन हो, अब तपाई कुनमा जाने हो त त्यही कामलाई चाहिँ त्यहाँ राखेर भन्न सक्नुहुन्छ है। अब तपाईको दौसित्ते रिसेप्सन नो सिगोतो एराइमासिताका किन रिसेप्सनको काम रोज्नु भयो त, मैले एउटा रिसेप्सन मात्र राखिदिएँ क्या भनेको। त्यसपछि अब माए भनेको चाहिँ के हो त पहिले नै है, अगाडिको काम है, माए नि पहिले नै हैन, अथवा चाहिँ पहिले चाहिँ तपाईको है। अब देन्तारु क्लिनिकुदे हैन रिसेप्सन नो सिगोतो सित्ते केइकेनगा आरुकारा देश भनेर भन्न सक्नुहुन्छ। पहिले मैले चाहिँ के डेन्टल क्लिनिकमा चाहिँ रिसेप्सनको कामको अनुभव भएका कारणले गर्दाखेरि चाहिँ मैले यो काम रोजेको हो भनेर चाहिँ तपाईले एन्सर दिन सक्नुहुन्छ है। अर्को तपाईको निहोन नो सिउखानी नारेमास्का भन्छ, जापानिज परम्परामा चाहिँ अनुकूल हुन सक्नुहुन्छ, घुलमिल हुन सक्नुहुन्छ त, अभ्यस्त हुन सक्नुहुन्छ त भनेर क्वेसन गरेको है। निहोन नो सेउखानी नारेमास्का भनेर है। त्यस्तो भने नि हाई हजुर तपाईको सिउखानो मामोरी भन्ने है, परम्परालाई चाहिँ पालना गर्दै चाहिँ सिगोतो नि अब इखासिमास काममा चाहिँ के गर्छु त प्रयोग गर्छु भनेर एन्सर दिन सक्नुहुन्छ है। अरू तपाईको जीवुन्नो क्यौमी वा नान देशका, तपाईको क्यौमी भन्नु अथवा चाहिँ तपाईको के त स्युमी भन्नु कुरो एउटै हो है। तपाईको रुचि चाहिँ के हो, तपाई चाहिँ के कुरालाई चाहिँ एकदम इच्छुक हुनुहुन्छ त, तपाईको रुचि चाहिँ के हो त भनेर भन्यो भने चाहिँ तपाईको अब त्यो क्वेसन सोध्नलाई चाहिँ तपाई त्यो सोध्न सक्छ है। जीवन्नो अब क्यौमी वा नान देशका तपाईको रुचि के हो भन्न सक्छ है। त्यस्तो भन्यो भने तपाईको अब खान्जिया सानो भनेको बिरामीको है, खान्जिया सानो हो। अनि त्यसपछि गएर ताई औया सिगोतोनो अनि क्यौरेउकु है, क्यौरेउकु नि, अनि त्यसपछि गएर क्यौमीगा आरिमास बिरामीको व्यवस्थापन र सहयोगमा रुचि छ, त्यही भएर चाहिँ है अब त्यही हो मेरो चाहिँ तपाईँ के छ त बिरामीको व्यवस्थापन र सहयोगमा मेरो रुचि छ भनेर चाहिँ तपाईँले चाहिँ आफ्नो एन्सर दिन सक्नुहुन्छ है। अब निहोन्दे दोन्ना है अब च्याउसेन है बुझ्नुभयो नि, निहोन्दे दोन्ना च्याउसेन हो अब सिताई देशका जापानमा कुनै चुनौती लिन चाहनुहुन्छ कि नै भनेर सोध्न सक्छ है। तपाईँले चाहिँ जापानमा पुगेर चाहिँ कुनै चुनौती लिन चाहनुहुन्छ कि नै भनेर सोध्यो भने चाहिँ निहोन नो गिजिउचो तो सिगोतो नो हो अब सिउदान ओ अब मानाबी भन्छ है। जापानिज सिप र काम गर्ने तरिका चाहिँ सिकेर चाहिँ तपाईँको अब सुकिरु भनेको चाहिँ स्किल है, सुकिरु हो अब हो अब मिनी चुकेताई देश भनेको चाहिँ दक्ष है, तपाईँको सिकेर चाहिँ के त तपाईँको स्किल वर्कर अथवा चाहिँ दक्ष बन्न चाहन्छु भनेर एन्सर दिन सक्नुहुन्छ है। अर्थ तपाईँको सिगोतोनो माएनी अब जुन बिवा दौसीमासका भन्छ, सिगोतोनो माइनी जुन बिवा नाम के अरे दौ देशका भनेर सोध्यो भने चाहिँ काम अघि कसरी तयारी गर्नुहुन्छ त, तपाईँ काममा जानुभन्दा अगाडि आफ्नो उपकरणहरू आफ्नो औजारहरूलाई चाहिँ तयार गर्नुपर्छ, त्यही भएर चाहिँ तपाईँलाई त्यो सोध्न सक्छ है। तपाईँको सिगोतोनो माइनी जुन बिवा दौसीमासका भनेर सोध्यो भने चाहिँ काम अघि चाहिँ कसरी तयारी गर्नुहुन्छ त भन्यो भने चाहिँ तपाईँको निहोन गोनो है भनेको जापानिज भाषाको चाहिँ खाइवा या सिगोतोनो अब किसोकु ओ है, अनि त्यसपछि गएर अब फुकुस्यौ सिमास भन्न सक्नुहुन्छ है। भनेको चाहिँ जापानिज संवाद र कामका नियमहरूलाई चाहिँ के गर्छु त मैले अभ्यास गर्छु भनेर एन्सर दिन सक्नुहुन्छ है। अर्को तपाईँको अब खान्जिया शान्तो है अब उमाकु है भने कम्युनिकेसन सुरु तामेनी दौसीमासका भन्छ, बिरामीसँग राम्रो संवाद गर्न के गर्नुहुन्छ त तपाईँले भनेर क्वेसन सोध्न सक्छ है। बुझ्नुभयो नि, खान्जिया शान्तो अब उमाको कम्युनिकेसन सुरु तामेनी दौसीमासका भनेर सोध्यो भने चाहिँ हो अब त्यही नै है शिष्ट भाषा है त्यही नै ना हैन अब कोतोबा ओ अब चुखाई भन्ने है त्यही नै ना हैन। अब त्यसपछि गएर चाहिँ कोतोबा ओ अब चुखाई अब एगाओते ताई औसीमास भन्नु शिष्ट भाषा प्रयोग गरेर चाहिँ मुस्कान सहित राम्रो व्यवहार गर्छु भनेर एन्सर दिन सक्नुहुन्छ है। अर्को छ तपाईँको सिगोतोनो है अब चिउनी कोमात्ता कोतोगा अब आत्तारा दारेनी सौदान सिमासका भन्छ है। भनेको चाहिँ कामको बेलामा चाहिँ समस्या आयो भने चाहिँ कोसँग चाहिँ अथवा कससँगलाई चाहिँ के हुन्छ सल्लाह लिनुहुन्छ त अथवा कोसँग सल्लाह गर्नुहुन्छ त सौदान सिमासबाट आएको है। बुझ्नुभयो नि, कोसँग चाहिँ के सौदान सिमासका भने नि सल्लाह गर्नुहुन्छ त छलफल गर्नुहुन्छ त भन्यो भने चाहिँ तपाईँको अब सिनपाई सिनियर भयो, सिनपाई या अब हो अब खाच्यौनी हो सौदान सीमास सिनियर अथवा चाहिँ प्रमुख व्यक्तिसँग चाहिँ मैले के गर्छु त सल्लाह गर्छु भनेर आफूले एन्सर दिन सक्नुहुन्छ है तपाईँहरू है। अर्थ तपाईँको दौसित्ते निहोन्नो अब क्लिनिकको हो एराबिमा सीताका भनेर सोध्न सक्छ, किन चाहिँ जापानको क्लिनिक रोज्नुभयो त भनेर चाहिँ सोध्न सक्छ है। अब कुनै क्लिनिकमा आफू चाहिँ अब इन्टरभ्यू दिन गयो भने खाइगोको लागि है यो चाहिँ। त्यस्तो भन्यो भने चाहिँ तपाईँको निहोन्नो सिगोतो नो भन्ने भने जापानको कामको चाहिँ तपाईँको अब सिचुगा अब ताखाको केइकेन हो अब फुयासेरुकारा देश भन्ने है। जापानको कामको गुणस्तर छ र अनुभव पनि बढाउन सकिन्छ त्यसैले भनेर एन्सर दिन सक्नुहुन्छ है। अझ तपाईँको इमामादे सिनपाई सीता कोतोवा आरिमासका अहिलेसम्म असफलता भोग्नु परेको छ भनेर सोध्छ। इमामादे हो अब सिपाई सीता अनि त्यसपछि गएर कोतोवा आरिमासका भनेर सोध्यो भने चाहिँ हाई आरिमास भन्ने है, हजुर छ भने देमो है सोरे अब देमो सोकोकारा भने र हो छ तर त्यसबाट चाहिँ तपाईँको अब मानाबी चुगिवा अब माचिगाए नाइयोनी सीमासिता है छ तर त्यसबाट सिकेर चाहिँ अर्को गल्ती चाहिँ गल्ती नगर्ने प्रयास गरेँ अथवा चाहिँ मैले गल्ती गरिनँ त्यो कुरालाई मैले सुधारेँ भन्न खोजेको है। अर्थ तपाईँको सिगोतोनो नाखादे इचिबान है भनेको चाहिँ तपाईँको कामको है हो कामको समयमा चाहिँ अथवा चाहिँ काममा चाहिँ इचिबान सबैभन्दा चाहिँ तपाईँको अब जिउयौ है जिउयौ ना है अब सुकिरुवा नान देशका भने महत्त्वपूर्ण काम सिप चाहिँ के हो त हो ताइसेचु भनेको नै तपाईँको जिउयौ भनेको है जिउयौ ना भन्नु र ताइसेचु ना भनेको चाहिँ कुरो एउटै मिनिङ दिन्छ, महत्त्वपूर्ण भन्ने नै दिन्छ है। त्यस्तो भन्यो भने चाहिँ तपाईँको के भन्नुहुन्छ कम्युनिकेसन तो भने कम्युनिकेसन संवाद र अनि त्यसपछि गएर अब सिउच्यौ है सिउच्यौ अब रेउकु है सिउच्यौ रेउकु है क्षमतामा ध्यान केन्द्रित गर्नु चाहिँ दातो ओमैमास केन्द्रित गर्ने चाहिँ क्षमता भनेर चाहिँ हो एन्सर दिन सक्नुहुन्छ है। आफूले आफ्नो तरिकाले मिलाएर भन्ने हो है। यहाँ पार्ट 4 आउन लागिसकेको छ। ल अब निहोन्देनो भन्छ है जापानको चाहिँ तपाईँको अब सिउमाचुवा दौ सुगुसिमासका भन्छ जापानको सप्ताहन्त चाहिँ कसरी बिताउनुहुन्छ है, विकेन्ड चाहिँ तपाईँले कसरी बिताउनुहुन्छ त जापानमा भनेर क्वेसन सोध्न सक्छ। त्यो भन्यो भने सिगोतोनो ताइसेचु साओ हैन अब मामोरी योयाकु अनि त्यसपछि गएर जुनबिया बेन्क्यो सिमास कामलाई प्राथमिकता दिँदै है कतै जाने तयारी गर्नु अथवा बुकिङ गर्दै त्यसपछि गएर अध्ययन पनि गर्छु भनेर चाहिँ आफूले एन्सर दिन सक्नुहुन्छ है। अब यो क्रस क्वेसनको पार्ट 3 यति नै भयो। अब भोलि फेरि हामी पार्ट 4 लिएर आउनेछौँ भन्दै राम्रोसँग पढ्नुहोला। यदि खाइगोको लागि कोही एप्लाई गर्न चाहनुहुन्छ अथवा फुड सर्भिसको लागि एप्लाई गर्न चाहनुहुन्छ भने फुड सर्भिसलाई थोरै टाइम लाग्छ होइन, तर एक महिना जतिमा चाहिँ तपाईँको दुई तिनवटा दुई एउटा दुईवटा इन्टरभ्यू त हाम्रो अभियसली पर्छ। खाइगोमा चाहिँ हामीहरूसँग कनेक्ट हुने व्यक्तिहरूको चाहिँ तपाईँको महिनामा चाहिँ 3टादेखि 4वटा फाइनल इन्टरभ्यूहरू चाहिँ हामीले पारेकै हुन्छौँ है। र तपाईँको इन्टरभ्यू तयारी हामीसँग गरिसकेपछि तपाईँहरूले चाहिँ पास नभएसम्म त्यही पैसामा चाहिँ तपाईँहरूले चाहिँ पढ्न पाउनुहुन्छ र एप्लाई पनि यहीँबाट हुन्छ है। यति भन्दै र ब्याचलर भिजाको लागि पनि कोही जाने व्यक्तिहरू हुनुहुन्छ भने तपाईँहरूले हामीलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ है। ब्याचलर भिजाको पनि एकदम राम्रो छ अहिले है। अनि त्यसपछि इन्टरभ्यू तयारी क्लासहरू पनि भइरहेको छ भन्ने कुरा जानकारी दिँदै आजको यो भिडियोबाट चाहिँ हामीहरू चाहिँ बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।